यदि कुनै दिन न्यायले आँखा बन्द गर्यो भने त्यो दिन अन्याय आफै कानुन बन्छ। तर जब सहनशीलता सकिन्छ, त्यसपछि बज्छ बिगुल।
जनताका रगत चुस्न पल्केका उडुस जस्ता नेताहरूले हो।
नमस्कार दर्शकवृन्द, आज हामी समीक्षा गर्दैछौँ नेपाली सिनेमा इतिहासमा एक गम्भीर, साहसी र प्रश्न उठाउने चलचित्र बिगुलको बारेमा। चलचित्र बिगुल हेरेपछि तपाईँ हलबाट निस्कँदा मन हल्का हुँदैन, मन झनै भारी हुन्छ र दिमागमा धेरै प्रश्नहरू बाँकी रहन्छन्। दर्शकवृन्द, यस्तै अर्थपूर्ण नेपाली सिनेमा सम्बन्धी जानकारीका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द, युट्युबमा सार्वजनिक भएको 3 मिनेटको ट्रेलरमा देखाइए अनुसार भन्ने हो भने लाग्छ सिनेमाले एउटा छुट्टै रेकर्ड कायम गर्छ। हुन त पछिल्लो समय नेपाली सिनेमा क्षेत्रमा ठुलै सफलता मिलिरहेको छ। नेपाली चलचित्र उद्योगका लागि यो एकदमै खुसीको कुरा हो। रमेश कोइरालाको निर्देशन रहेको चलचित्र बिगुलमा कलाकारहरू निर शाह, बेनिसा हमाल, नरेन खड्का, सरोज खनाल, विनोद न्यौपाने लगायतका अन्य धेरै कलाकारहरूको अभिनय देख्न सकिनेछ। उसो त बिगुल कुनै काल्पनिक कथा जस्तो लागे पनि यो हाम्रो वरिपरि घुमिरहेकै यथार्थको कथा हो, जहाँ सत्ता सुरक्षित छ तर सत्य सुरक्षित छैन, जहाँ गल्ती गर्ने बलियो छ तर निर्दोष व्यक्ति एकदमै कमजोर भएको छ। हो यस्तै सामाजिक कथाको पेरिफेरीमा कथा घुमेको छ। जब एक साधारण मानिस बारम्बार अन्याय सहन सक्छ, त्यही मानिस नै एक दिन विद्रोहको ज्वालामुखी भएर विस्फोट हुन्छ। हो त्यही आवाज नै हो बिगुल। दर्शकवृन्द, यही आउँदो फागुन 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बिगुललाई लिएर निकै चर्चा भइरहेको छ। साँच्चीकै ट्रेलरमा देखाइए अनुसार भन्ने हो भने यस चलचित्रको सबैभन्दा ठुलो जित कलाकारले गरेको अभिनय हो। चलचित्रभित्र सबै कलाकारले एकदमै दमदार अभिनय गरेको सहजै अनुमान लगाउन सकिन्छ। उसो त चलचित्रको ट्रेलर नै चलचित्र कहिले हेरौँ जस्तो हुन्छ। चलचित्रको बीजीएम पनि निकै मजाको छ। संवादसँगै बीजीएम बज्दा निकै मजा आउँछ। चलचित्रको कथा पनि निकै राम्रोसँग बगेको छ, जसले गर्दा पुरा चलचित्र हेरुन्जेल निकै मजा हुनेछ। दर्शकवृन्द, यदि तपाईलाई चलचित्रभित्र रमाइलोसँगै राम्रो सन्देशको आशा छ भने चलचित्र बिगुल हेर्न नछुटाउनुहोला। यो चलचित्र तपाईकै लागि बनेको हो। चलचित्र हेर्न हामी त एकदमै आतुर छौँ। तपाईँ कतिको आतुर हुनुहुन्छ? कृपया कमेन्ट गर्न नबिर्सनुहोला। यही आउँदो फागुन 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बिगुल सपरिवारलाई सफलताको अग्रिम शुभकामना छ। चलचित्रले छुट्टै इतिहास रचोस्। धेरै धेरै शुभकामना। हवस् त दर्शकवृन्द, आजको भिडियो सामग्री यति नै। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? तपाईको विचार कमेन्टमा लेख्नुहोला र यस्तै नेपाली सिनेमा सम्बन्धी नयाँ नयाँ जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। जय गीत, जय सिनेमा।